हामीले चाहिँ यहाँबाट बाँस केटाहरूले चाहिँ यसरी तान्दैछ है। यो चाहिँ बाँस एकदमै मासतिर अल्झेको रहेछ, यसरी तान्दैछ। ल ल ल ल ल ल हान्छ ल, फाइनली एउटा बाँस ढलेको छ है। ल लिङ्गा उठाउँदैछ यहाँबाट माथि, यहाँ माथि चाहिँ दोरी लगाएको छ होइन। यहाँ चाहिँ केटाहरू सबजना उठाइरहेको छ है। ल हाम्रो लिङ्गे पिङ हाल्नको लागि यत्रोजना मान्छे, ढाला है ढाला। ल लिङ्गे पिङ हाल्दैछ यहाँ। ल एउटा चाहिँ यहाँ माथि फाइनली यहाँ ट्याक्क भइसकेको छ है। हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईँहरू एकदमै आरामसँग चाहिँ हुनुहुन्छ होला, म पनि एकदमै आरामसँग चाहिँ छु। I hope तपाईँहरू पनि एकदमै ठिकठाक हुनुहुन्छ होला। अनि आजको भिडियोको सुरुवात भन्नुपर्दा चाहिँ मैले बारीको पुछार होइन, हाम्रो आज केटाहरूले चाहिँ दसैँको लागि पिङ हाल्ने, लिङ्गे पिङ हाल्ने भनेर चाहिँ कुरा गरिरहेको थियो। अनि त्यसको लागि चाहिँ हामी बारीको पुछारमा आइसकेका छौँ र अब बाँस झ्याङमा गएर हामीले बाँस काटेर अनि त्यसपछि बाँस ल्याउने छौँ। अनि त्यसपछि हामीले चाहिँ अनि यो लठारो बाटेर अनि त्यसपछि अरू दोरीहरू बाट्न पनि बाँकी नै छ। अनि त्यसपछि सबै कामहरू अब हामीले गर्दै जानेछौँ। र अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो यहाँ तुल दाई,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
एकदमै। ल उहाँ चाहिँ भर्खरै आउनुभएको, हाम्रो उहाँ चाहिँ गाडी चलाउनुहुन्छ मधेस प्रदेशको है। ल उहाँ चाहिँ हुनुहुन्छ। अनि हामी चाहिँ यो बलौटे भन्छ है, यो चाहिँ हाम्रो गाउँभन्दा अलिकता मुनिको यो एरियालाई चाहिँ बलौटे भन्छ। यो चाहिँ बाँस झ्याङ हो होइन। यहाँबाट चाहिँ हामीले बाँस ल्याउनु पर्ने हुन्छ, 4-5वटा बाँस। अनि त्यसपछि चाहिँ हामीले लठारहरू राखेर चाहिँ लिङ्गे पिङ हाल्नुपर्ने छ है साथीहरू एकदमै। अनि तपाईँहरू पनि यसो खेल्न चाहनुहुन्छ भने आउनु होला। हाम्रो चाहिँ गोलन्ज 4 3 कन्या माझ कुबिन्डेमा चाहिँ हामीले लिङ्गे पिङ हाल्दैछौँ साथीहरू। र साथीहरू अरू केटाहरू पनि आइसकेको छ। अनि त्यसपछि हामी बाँस काट्दैछौँ। हामी चाहिँ बाँस काट्ने ठाउँमा जानुपर्ने हुन्छ। अनि अलिकता बाँस काट्न जानुपर्ने ठाउँ चाहिँ यस्तो छ है, हेर्नु होला। यहाँबाट तलतिर तलतिर जानुपर्ने हुन्छ। अलिकता भिरभिर छ होइन, अलिकता ल्याउन चाहिँ गाह्रो गाह्रै हुन्छ होला। सायद दुईजना भएर ल्याउँछ, एउटा सक्लै बाँस ल्याउनु पर्ने हुन्छ, किनकि हामीले पिङको लागि भनेपछि त सक्लै बाँस हाल्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दा। ल अब हामी जान्छौँ होइन, बाँस केटाहरूले काटिसक्यो होला। त्यसपछि अलिकता हामी पनि हेल्प गर्छौँ। अनि त्यसपछि हामी चाहिँ आज लिङ्गे पिङ हाल्ने प्रयास गर्दैछौँ। अनि त्यसपछि दोरी पनि बाँड्दैछ, डोपहरू पनि खन्दैछ। अनि हामी त्यहाँ गएर सबै कुरो हामी देखाउनेछौँ साथीहरू, हेर्दै गर्नु होला, एकदम इन्जोय लिनु होला भन्न चाहन्छु है। यो चाहिँ अमृत घाँसहरू रहेछ है। यहाँबाट हामी यसरी जानुपर्ने हुन्छ। ल हामी चाहिँ यहाँबाट तलतिर झर्दैछौँ। अगाडि हुनुहुन्छ हाम्रो तुल दाई होइन, उहाँलाई पनि हिँड्न अलिक गाह्रो गाह्रो भइरहेछ। ल एकदमै हामी चाहिँ यहाँबाट ओह्रालो जाँदैछौँ है। यो बाँस ल्याउन चाहिँ अति गाह्रो हुन्छ होला है एकदमै। अब बाटो चाहिँ एकदमै डेन्जरस छ है, गाउँघरको बाटो यस्तै छ, अलिकति चिप्लो, तर एउटा सक्ले बाँस ल्याउन चाहिँ गाह्रै पर्छ होला साथीहरू। ल हामी यहाँबाट चाहिँ तलतिर जाँदैछौँ। ल यस्तो छ, आमा, यहाँबाट सकिँदैन होला है बाँस ल्याउन। ल ल बोक्ने हो, एउटा सक्ले बोक्ने हो। ल सक्ले बोक्यो भने 500 रुपियाँ मेरो तर्फबाट होइन। ल एउटा सक्ले बोक्नु 500 रुपियाँ, ल टक्रकै। ल हामी चाहिँ यहाँबाट जाँदैछौँ। अलिकता यहाँ चाहिँ घाँसहरू पनि रहेछ होइन, घाँसहरू पनि खासै काटेर रहेछ। यस्तो छ है, तल खोल्चामा रहेछ बाँस चाहिँ है। अब यहाँबाट बाँस चाहिँ हामीले केटाहरूले कति काटेछ हेर्छौँ, अनि त्यसपछि लानुपर्ने हुन्छ है बाँसतिर। ल ल बाँसको झ्याङ चाहिँ यही हो साथीहरू, टक्क देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरको बाँस यस्तो छ। यो चाहिँ तल खोलाको छेउमा पर्छ है, हाम्रो घरभन्दा तल है एकदमै। बाँस काटेन, नसक्ने भयो। ल केटाहरूले चाहिँ यहाँ बाँस काट्न सकेन छ यार। ल यस्तो छ बाँस चाहिँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ खोला छ तल, अनि यहाँबाट एकदमै ओह्रालो, पुरै बाँसहरूको चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै भिड छ क्या। यो कहिले पनि नकाटेको बाँस भएको कारणले गर्दा धेरै बाँसहरू छ। अनि यो काट्न सकेन केटाहरू। अनि त्यसपछि अब उता पारी जाने रे, पारी हेरौँ के हुन्छ कस्तो हुन्छ है। त्यसपछि अब हामी पारीको बाँसहरू हेर्छौँ, सकभर त्यहाँको बाँस चाहिँ मिल्छ होला। अलिकता बाँस लिङ्गे पिङको लागि चाहिँ अलिकता बाँसहरू चाहिँ अलिक अग्लो चाहिन्छ नि त, अलि मजबुत होइन, दह्रो चाहिन्छ। भोलि हामी मच्केर पिङ खेल्दा पनि होइन नभाँचियोस् नपड्कियोस् होइन, त्यस कारणले गर्दा हामी ल ल यतातिर छ केटाहरू पुरै हेरिरहेको रहेछ है। ल जानु नसके हो। ल ल कोही उता छ 3-4 जना, 3 जना यता छ।
ल टक्क लाएर यतातिर छ है। ल हामी चाहिँ घारीतिर हो गाइजहरू। ल एकदमै बवाल छ। ल पुरै कालिस खोजे जस्तो हिँडिरहेको छ है केटाहरू। ल यहाँबाट त बाँस पनि लान सकिँदैन हो, यस्तो ओह्रालो रहेछ। अनि म त माथि जाउँ माथि। ल साथीहरू अहिले चाहिँ हामी अर्को बाँसझ्याङमा आइसकेका छौँ होइन। त्यो अर्को बाँसझ्याङमा चाहिँ केटाहरूले बाँस काट्न सकेन अरे, अनि त्यसपछि हामी अर्को बाँसझ्याङमा आउँदैछौँ है। यहाँ चाहिँ केटाहरूले बाँस काट्दैछ है टक्क लाएर। अनि यता छ यहाँ प्रशान्त भाइ, अनि यता हाम्रो तुलदाई अघि हिँड्न नसके होइन ओह्रालोमा। ल ल ल हिँड्न नसके। ल यतातिर छ, खै मुख बना त। ल यो छ है। ल हामी चाहिँ यहाँ बाँस काट्दैछौँ। यो चाहिँ अर्को ठाउँ है, पहिलेको बाँस झ्याङमा चाहिँ बाँस काट्न सकेन है, यो चाहिँ दोस्रो ठाउँमा हो। यहाँ चाहिँ साथीहरूले बाँस काट्दैछ। ल लाउरे पनि आएर रहेछ। ल लाउरे होइन ज्याक होइन यो ज्याक। ल आइज ल ल ज्याक ज्याक, यो पनि मान्छे जहाँ हिँड्ने त्यहीँ हिँड्नुपर्छ है। ल यसलाई पनि हाम्रो साथी हो होइन। ल ज्याक चाहिँ खतरा छ हाम्रो है, टक्क मान्छेहरूसँग हिँडेको रहेछ यो चाहिँ। चट्ट लाएर केटाहरूले चाहिँ यतातिर काट्दैछ। यता बले भाइ छ, यता गकुलु हुनुहुन्छ, यता बाँस काट्दैछ। ल बाँस काट्ने मान्छे ज्याङ्गो रहेछ त हो,
लागिरहेको क्या।
बडीवाला हो। ल ल ल हामीले चाहिँ यहाँबाट बाँस केटाहरूले चाहिँ यसरी तान्दैछ है। यो चाहिँ बाँस एकदमै मासतिर अल्झेको रहेछ, यसरी तान्दैछ। ल ल ल ल ल ल हान्छ हान्छ। ल फाइनली एउटा बाँस ढलेको छ है। ल अब अर्को बाँकी छ यतातिर। ल ल फाइनली एउटा बाँस ढल्यो, अझै अर्को तिनवटा बाँस काट्नै बाँकी छ। यो चाहिँ हाम्रो अर्को बाँस झ्याङमा चट्ट लाएर ल यतातिर छ है। ल चट्ट बाँस झ्याङ चाहिँ यति खासै ठुलो छैन है, ठिक्क छ यतातिर। अनि हामी चाहिँ बाँस काट्दैछौँ। अब बाँस काटिसकेपछि हामी बाँस मासतिर उकालो लानुपर्ने हुन्छ गाउँतिर है एकदमै। अनि त्यहाँ चाहिँ केटाहरूले अर्को डोब खन्दैछ, अनि त्यसपछि हामी त्यहाँ लगेर बाँसहरू राख्नुपर्ने हुन्छ है। ल ल बवाल बवाल। ल यो चाहिँ विकास भाइ हो। ल सेन्डो लाएर आइदिएको। ल बवाल छ बवाल। ल
कुन काटे दाइले?
ल उहाँ पुगेछ है एकजना। ल दाइ चाहिँ उहाँ पुग्नु भएको छ। ल माथि चढिसकेको रहेछ। ल अलिकता सेफ हुनु है, सेफ हुनु, फेरि आँखालाई खुस्क्यो भने त झर्छ तलतिर। ल तान्यो तान्यो,
टुप्पा नकाटिकन आउँछ है।
ल सबैजनाले तान्यो तान्यो। ल यतातिर चाहिँ बाँस तान्दैछ है, यो चाहिँ बाँस काटेर यता मासतिर तान्दैछ साथीहरू एकदमै। यो चाहिँ लिङ्गे पिङको लागि बाँस यसरी दुःख गरेर काटेर तान्दैछ, त्यसपछि हामी बोकेर लानुपर्ने हुन्छ मासतिर। ल चट्ट लाएर साथीहरू चाहिँ यहाँ बाँस तान्नको लागि यसरी दुःख गरिरहनु भएको छ। यो चाहिँ बाँस आउँदैछ है, यो चाहिँ अर्को बाँस हो, एउटा बाँस यहाँ ढलिसकेको छ, यो चाहिँ दोस्रो बाँस हो। ल तान्यो तान्यो। ल सबैजना चारजना, अलिकता बहुमत पुगेन क्या। ल यतातिर तान्दैछ, यतातिर चट्ट लाएर सबैजना हेर्दै हुनुहुन्छ। ल ल ल ल ल लिङ्गे पिङ हाल्नका लागि हाम्रो चाहिँ यो बाँस ढल्दैछ है साथीहरू। ल चट्ट लाएर
भाइलाई पनि देखाउनु न।
चट्ट हामी चाहिँ अब यो बाँस ढाल्दैछौँ। त्यसपछि हामी यो बाँस लगेर चाहिँ हामी माथि लगेर जुन डोब खनिरहेको छ त्यो डोबमा चाहिँ हामी हाल्नुपर्ने हुन्छ है साथीहरू। ल बोबा
हरियो
कहाँ
बाउलाई
अनि कहाँ झुसीले भएको ठाउँतिर गइरहेको त। ल ल ल ल ल यो बाँस आउँदैछ है। यो बाँस अलिकता माथितिर अड्केको छ कि, यो बाँस यहाँ माथि यहाँ अड्केको छ है। यसलाई दोरी लाएर त्यहाँ तान्नु पाए चाहिँ हुन्थ्यो है। ल अर्को बाँस आयो। ल ला अब त्यो अर्को आएपछि यहाँ ऊ हुँदैन। ल अब त्यो अड्क्यो बाँस, त्यो पनि अड्क्यो यार।
हल्दी उठ्ने।
ल पड्क्यो यार। ल बाँसै पड्क्यो ओइ।
अब आउँछ केटा तान।
ल एउटा बाँस पड्केर झरिसक्यो है। ए भाइ त्यो नि पड्केलाई धेरै तान्ने होइन नि फेरि।
कहाँ मामाले हल्दी जाँदै एउटा बास।
अर्को आयो। ल अर्को आयो। ल ल बाँस यतै आएको छ है। ल केटाहरू सब तानिरह। ऊ त माथि अड्क्यो क्या।
आइसक्यो। ल ल एउटा बाँस, ल आयो, ल एउटा बाँस यहाँ आएको छ भने अर्को बाँस उता गएको छ। एउटा चाहिँ फाइनली मासतिर आइसकेको छ। अझै एउटा बाँकी छ है, जम्मा चारवटा बाँस काट्नुपर्ने हुन्छ हाम्रो। के भयो भाइ तेरो?
यस्तो बिजिया रहेछ कि कालो कालो।
अनि कहाँ अनि झुसुले भाटातिर गइरहेको त?
अँ, उ त्यो उसको रहेछ खप्टाको।
बाँस खप्टा हो।
अँ, चिलाखा।
ल हामी चाहिँ बाँस काट्दैछौँ, अब बाँस काटिसकेपछि हेरौँ है साथीहरू। ल ल है साथीहरू, यहाँ चाहिँ एकदमै पिङ चाहिँ लिङ्गा उठाउँदैछ यहाँबाट। माथि, यहाँ माथि चाहिँ दोरी लगाएको छ होइन। यहाँ चाहिँ केटाहरू सबजना उठाइरहेको छ है। ल हाम्रो लिङ्गे पिङ हाल्नको लागि यत्रोजना मान्छे, ढाला है ढाला। ल लिङ्गे पिङ हाल्दैछ यहाँ। ल एउटा चाहिँ यहाँ माथि फाइनली यहाँ ट्याक्क भइसकेको छ है। ल अब अर्को तिनवटा बाँकी छ। अब हामी चाहिँ यहाँ पिङ लिङ्गे पिङ हाल्नको लागि एकदमै तयार गरिरहेका छौँ। एउटा फाइनली एउटा हालिसक्यो, अब तिनवटा हाल्न बाँकी छ। चट्ट लाएर ल यतातिर छ। अब यहाँ चाहिँ हाम्रो भोलि विजय दशमीको दिन चाहिँ यहाँ पिङ खेल्न आइन्छ है साथीहरू। तपाईँहरू पनि आउनु होला, मजा लिनु होला। यो चाहिँ लिङ्गे पिङको लागि तयारी छ। यतातिर पसल पनि छ है, चट्ट लाएर। ल ल अर्को अर्को अर्को। ल फाइनली रूपमा एउटा चाहिँ उठिसकेको छ है यहाँबाट। ल पानी पनि एकदमै मौसम पानी पर्ला जस्तो भइसकेको छ है, एकदमै धुम्म धुम्म भइरहेछ आजको मौसम चाहिँ। भोलि हेरौँ टिकाको दिन कस्तो हुन्छ। अनि आजको लागि चाहिँ यो लिङ्गे पिङ उठाउने तयारी भइरहेको छ। अनि यो उठाइसकेपछि अनि त्यसपछि लठारोहरू यताउता हाल्नुपर्ने हुन्छ है साथीहरू।
जुनमा हाल्यो भने चारवटामा छिराउने हो भान्जा, अनि तन्काएर ब्यालेन्स गर्ने हो क्या।
ल यहाँ चाहिँ एकदमै लिङ्गे पिङ हाल्नको लागि यो खाल्टो खनिएको छ। यहाँ चाहिँ सट्ट यो घुसाउनु पर्ने हुन्छ साथीहरू। ल चट्ट लाएर। खोइ त खोइ केटाहरू खोइ, आऊ आऊ, एक्टिभ हौ नि यहाँ। ल सबैजना एक्टिभ भइरहेछ यतातिर चाहिँ। ल उठायो भान्जा उठायो। ल बल गर्यो बल गर्यो। ल ल ल चिप्लेलाई, ल यो चिप्ले भन्छ फेरि मान्छे थिच्छ नि त है। ल 10जना जति मान्छेले उठाइरहेको छ यो। ल पुरै यो माथि लिङ्गो चाहिँ 10जना जतिले उठाइरहेको छ। यो एकदमै गाह्रो हुन्छ किनकि यो लिङ्गे पिङ हाल्नका लागि। दोरी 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 खोइ, दोरी तान न, दोरी तान न भने। फाइनल फाइनल यहाँ चाहिँ ल ल सक्सेस भयो। ल ल दुईटा लिङ्गा हाल्नु चाहिँ एकदमै सक्सेस भइसकेको छ है। एउटा यता अनि एउटा देख्न सक्नुहुन्छ यतातिर छ है। टक्क लाएर सबैजना मिलेर अब दुईटा हाल्नु बाँकी है। ल अब दुईटा लिङ्गा हाल्न बाँकी छ साथीहरू। भोलि चट्ट लाएर है टिका सिका रातो टिका टक्क लाएर चाहिँ खेल्नुपर्ने हुन्छ लिङ्गे पिङ है। हाम्रो एकदमै पहिलादेखि चलिआएको होइन, वर्ष दिनमा आउने एकचोटि विजय दशमीको दिन चाहिँ होइन लिङ्गे पिङ खेलेर चाहिँ चट्ट दसैँ मनाउनु पर्ने हुन्छ साथीहरू। ल तपाईँहरू पनि आउनु होला। ल अब दुईटा लिङ्गा बाँकी छ है।
चढेर सुरुवात गर्ने चाहिँ को सुरुमा?
मिल्छ मिल्छ, दुइटै छोटो भयो भने ठिक्कै मिल्छ, झन् लेभल मिल्छ ठ्याक्कै। अब चाहिँ ल फाइनली एकदमै अन्तिम पोल हाल्दैछ है, अन्तिम लिङ्ग हाल्दैछ। ल साथीहरू यतातिर हाल्दैछ हुनुहुन्छ। ल सबैजना मिलेर टक्क लिङ्गे पिङ हाल्दैछ। एउटा दुईटा तिनवटा अनि यता एउटा चारवटा, चारवटा कम्प्लिट भइसकेको छ है। ल सक्सेस भइसकेको छ। अब चाहिँ यसलाई फेरि बान्जेल गर्ने काम हुन्छ। होइन त सुमन भाइ?
ल ल ल, तपाईँको नाम के हो रे?
नमस्ते पनि भन्दै अरे उहाँ।
मेरो नाम मधुबा ठकुरी।
मधुबहादुर ठकुरी। ल ठिक छ।
परा किन खानुभयो तपाईँले?
तपाईँ त पहिलाको जवान रे होइन?
पहिला जवान
जवान होइन, पहिला तपाईँ जागिर खाएको जवान होइन? राजदल, राजदलमा। ल उहाँ चाहिँ एकदम पहिलाको राजदल, एकदमै पहिलाको सबैभन्दा पहिलाको मान्छे हो। यतातिर केटाहरू छ चट्ट लाएर। अब भोलि लिङ्गे पिङ खेल्न आउनु होला साथीहरू सबैजना। हाम्रो माझ गोविन्दे तिन कन्या गोलन्जर 4मा अनि तामाङ टोलो यतातिर सबैजना भेला भइरहेछ। एकदमै सबैजना मिलेर हामी पिङ हाल्दैछौँ। एकदमै सबैजना आइदिनु होला। अनि भोलि हामी टक्क यसलाई चाहिँ बान्जेल गरेर चाहिँ एकदमै रेडी बनाउनेछौँ। अब यो चाहिँ लिङ्ग चाहिँ हामीले राखिसकेका छौँ। अब यसलाई चाहिँ टक्क लाएर क्रस गरेर बाँधेर गरालो हालेर अनि लठारो पनि हाल्नुपर्ने हुन्छ है साथीहरू। चट्ट लाएर अलिकता मौसम चाहिँ पानी पर्ला जस्तो भइसकेको छ, गाडाङ गुडुङ छ। टक्क लाएर यतातिर सबैजना बसिरहनु भएको छ चट्ट होइन। ल
यो तानुम त आउनु।
साथीहरू, अझ चाहिँ हामी यो बाँस लिङ्ग ठड्याएर चाहिँ अब यो बाँध्दैछ होइन। यहाँ माथि गएर एकजनाले चाहिँ माथि बाँध्दैछ, एकजना यहाँ बाँधिसक्यो है। अनि त्यसपछि हामी यहाँ सबैजना आज चाहिँ टिकाको दिन है साथीहरू। हिजो हामीले सबै काम गर्दै थियौँ अनि हिजो गर्दा गर्दै अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ हिजो गर्न पाएन, सफल भएन। अनि त्यस कारणले आज चाहिँ बिहान गरेको, बिहान पनि अलिकता हिलो अलिक चिप्लो भएको कारणले गर्दा बिहान भएन है। अहिले चाहिँ हामी दिउँसो आएर चाहिँ टिका सिका लायो होइन। कति साथीहरूले चाहिँ लाउनै बाँकी छ होइन। अनि त्यस कारणले गर्दा अहिले चाहिँ हामी पिङ हाल्दैछौँ। अब पिङ हालेर पिङ तयार भइसकेपछि हामी पिङ खेल्छौँ है साथीहरू। ल टक्क लाएर यतातिर हुनुहुन्छ। अनि यो चाहिँ हामीले पिङ बाँध्दै हुनुहुन्छ यहाँ माथि गएर एकजनाले। अनि यता एउटा चाहिँ बाँधिसकेका छौँ। अनि त्यसपछि हाम्रो यहाँ बाँध्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ टक्क लाएर तान्दै हुनुहुन्छ। ल सबैजना झ्याप्प लाएर यो चाहिँ लिङ्गो तान्दै है यहाँ माथि बाँध्नको लागि। ल अब रेडी हुँदैछ। अब केही क्षणमा नै यो पिङ रेडी हुन्छ है साथीहरू। अब यहाँ चाहिँ आजको टिकाको दिन पिङ चाहिँ यसरी हामीले तयार पार्दैछौँ साथीहरू, टक्क लाएर। ल एकदमै पिङहरू चाहिँ रेडी हुँदैछ, यहाँ बाँध्दैछ साथीहरू, हेर्नु होला। ल एकदमै अरू कोही पनि चढ्न सक्दैन, यहाँ ऊ एकजना मात्रै चढ्न सक्छ। त्यस कारणले गर्दा उहाँ गएर चाहिँ एकिन्द्र सर मात्र सक्छ। अनि माथि गएर टुई टुई बाँध्दैछ है। ल मङ्कीको ट्रेडिङ गरेको हो क्यारे। अरू त हामी त यो बाँसबाट यो यहाँबाट चढ्नै सक्दैन क्या एकदमै। हामी चाहिँ चढ्ने बानी पनि छैनौँ होइन, त्यस कारणले गर्दा। ल हाम्रो चाहिँ यहाँ पिङ एकदमै रेडी हुँदैछ। त्यसपछि हामी यता कता छ लठारो, हामी लठारो हेर्छौँ। ल टक्क लाएर यो चाहिँ तयार भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ हामीले लगेर हाल्नुपर्ने हुन्छ है, हेर्नुहोस् होला। अब यो चाहिँ हाम्रो तयार भइसकेपछि बाहिर निकालेर लान्छौँ। ल यतातिर पसल छ, उता चाहिँ आइसमा छ, मुख चाहिँ केलाई छोप्यो हो। ल हामी चाहिँ अब रेडी बनाउँदैछौँ पिङ है आजको लागि। आज चाहिँ टिकाको दिन परिसकेको छ साथीहरू। आज चाहिँ खेल्न पर्ने हो, तर पनि अलिकता ढिला भयो पानी परेको कारणले गर्दा। अब हुँदैछ रेडी। ल माथि चाहिँ एकदमै बाँध्दैछ, अझै एक ठाउँ दुई ठाउँ बाँधे, अझै दुई ठाउँ बाँध्न बाँकी नै छ है। जम्मा हामीलाई यो चार ठाउँ बाँधिसकेपछि मात्रै यो पिङ तयार हुन्छ।